This is guys international airport. बबाल पारामा है।
हामीलाई पनि सिकाइदियो यार।
मेरो स्विमिङ खेल्ने ठाउँ चाहिँ यस्तो छ कि गाइजहरू, हानिदिने हो गएर स्विमिङ दामी। गाइज, मेरो बुढीले चाहिँ पैसा गन्दैछ यहाँनिर।
यो त होइन अहिलेको यो।
आज फाइनली लागियो है अमेरिकातिर। अब बाबा गर्ने बाटो छोड। पछाडि त डुक पाएर आएको रहेछ यार। Oh my God, oh my God, त्यस्तो भए पावर पनि।
So hello guys, good morning. I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। So next day next vlog दामी पारामा सुरु भइसकेको छ। सो सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। दिप्सन चामलिङ भ्लगमा वान्स अगेन welcome छ। So next day next vlog बवाल गर्नुपर्ने हुन्छ। सो स्टे ट्युन, भ्लगलाई फलो गरेर साथ दिनु होला।
So guys, what's up, what's up beautiful गाइजहरू, finally लागियो है अमेरिकातिर। अब अमेरिकातिर लागियो साथी हो, अमेरिका। के छ, what's up? What's up? Where you live, bro? So. अनि अब के भन्दा टिप लाग्दैन होइन, टिप नलागेपछि अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा जानै पर्यो नि। त्यसका बाजेको होम टिभी। सो अब यहाँदेखि कता जाने भन्ने कुरा हो नि फरक पर्छ। हामी सिधै जाने हो, तर त्यहाँ नजाउँ। देउरालीको चिसो चिसो हावाले उडायो क्यारे पठाउको प्राइजले भन्नु नमिल्ने। So what's up everyone, so beautiful people, daily another daily भ्लगमा welcome छ दिप्सन चामलिङ राईको युट्युब च्यानलमा। त्यही त हो नि, घुम्नै पर्यो नि होइन हल्का फुल्का। अनि अब के गर्नु त, म चाहिँ माथि स्विजरल्यान्ड पार्कको नजिकै पुगिरहेको थिएँ, त्यस पछाडि टिप लागेन कि, मेबी 14 मिनट वेट गरेँ होला। सो अनि टिपै लागेन। अब अनि ठ्याक्क मेबी टु भ्लगर, अनि सो भ्लग गर्दै चल्दिउँ भनेर इन्जोय गर्नु पऱ्यो नि त डेली लाइफमा होइन त गाइजहरू। सो सब्सक्राइब चाहिँ ठोक्नु पऱ्यो के गाइजहरू, सब्सक्राइबर। त्यही त हो नि होइन, आफ्नै त हो नि। ल ल ल ल गएर ठोकिहालौँ त गाइजहरू सब्सक्राइबर, तल छ है। ठ्याक्क गएर सब्सक्राइबर ठोकेर टक्क बेल आइकन पनि थिचेर अलमा राखेर बबाल सपोर्ट हान्नु पऱ्यो नि त। पऱ्यो नि, परेन त, पऱ्यो पऱ्यो। ल ल ल ल सब्सक्राइबर त हान्नै पऱ्यो नि। ल गल्लीको बाटो हिँडाइ छ है। यहाँबाट चाहिँ डाइरेक्ट कहाँ जान्छ थाहा छ? युकेको सोरुम जान्छ नि यहाँबाट सिधै। यहाँबाट डाइरेक्ट युकेको सोरुममा म देखाउँछु तपाईँहरूलाई यहाँ। 1 2 3 go। Oh my God, युकेको सोरुम यस्तो छ गाइज। ल यस्तो छ भने युकेको सोरुम, अनि यस्तो सोरुम नदेखाउनु मैले, आमामा सक्दैन नि फेरि युकेको सोरुम।
Look at this guys, यसलाई भन्छ युकेको सोरुम चाहिँ फेरि। Oh my god, oh my god, युकेको showroom हो है गाइजहरू। ल सो त्यही गाइज, लाइक सेयर सब्सक्राइब गरेर साथ दिनु ल। सो नेक्स्ट पार्टमा भेट्नुपर्ने हुन्छ दामी पारामा।
युट्युब हो, युट्युब।
लाग्दैन
हामीलाई पनि सिकाइदियो यार। अलिअलि यताबाट पनि आउँदा भइहाल्छ नि, धेरै खेलाउनु पर्यो।
यताबाट नै आउँछ, युट्युबबाट नै आउँछ है।
ल त सरहरू। सो गाइजहरू अब टिप लाग्दैन, सिधै गएर अब स्विमिङ हान्ने कि के हो? ए कतिवटा गाडीहरू छ हौ रोडमा यार, म त एउटा मात्रै होला भन्छु त। कतिवटा कतिवटा यार गाडीहरू पनि। मेरो स्विमिङ खेल्ने ठाउँ चाहिँ यस्तो छ कि गाइजहरू, हान्दिने हो गएर स्विमिङ, दामी स्विमिङ हान्नु पर्ला जस्तो छ डाइभ। यस्तो हो नि त स्विमिङ हान्ने तरिका भने, यस्तो दामीमा यस्तो नि घामले त सिधै मार्ला जस्तो गर्छ यार। अब यहाँ गएर स्विमिङ नहान्ने त भएन नि त होइन। स्विमिङ ल साथी हो, यहाँ स्विमिङ हान्नुपर्ने हुन्छ अब दामी पारामा। अब टिप लाग्दैन के चाहिँ गर्नु त, बाँकी उपाय त्यही हो गाइस, अब स्विमिङ हान्नै बस्ने है स्विमिङ। थेत, त्यो स्कुटरमा पुरै सामान सरसफाइ हान्दैछ कि के हो गाइजहरूले। ए पठाउहरू सब शीतल लागेर बसेछ। This is guys international airport. बबाल पारामा है देख्न सक्नुहुन्छ प्लेनहरू पुरै फ्लाइ भइरहेछ। सो बबाल देख्दो रहेछ काठमाडौँ पनि यहाँबाट। सो थोरै अगाडिबाट चाहिँ अझै बबाल देख्थ्यो, त्यहाँनिर अब गएर हल्का खिच्नु पर्ला जस्तो लाग्यो। बबाल सो बबाल देख्दो रहेछ, बबाल ल त्यहाँ पारामा बबाल छ यार, बबाल कसम काठमाडौँ। सो गाइस, सो फाइनली हामी अन the way भ्लगमा आइसकेको छौँ फेरि। सो तपाईँहरूलाई यस्तो राम्रो दृश्य देखाउँदैछु कि this is कुरै नगर्नु क्या तपाईँहरू। आमामामामा यस्तो बबाल छ नि यो ठाउँ, लास्ट भाइरल ठाउँ हो है गाइस यो। जगडुल महाकालबारी भन्छ ल यसलाई चाहिँ फेरि। दामी बबाल पाराको ल, बबाल छैन त। होइली हानिदिएको के हो? होइली जान्छ नि फेरि गाइस फेरि होन्डा साइनमा। ल यहाँ फेरि one second, oh my god, oh my god, सक्दैन, खतरा हान्छ क्या फेरि, खतरा पो जान्छ त होइली त। सही सही हो। सो इन्जोय गर्दैछु गाइस, तपाईँहरू पनि भ्लग हेरेर इन्जोय गर्नु होला है त फेरि दामी पारामा। सो खत्तम पनि त यार, अब यत्रो ठुलो बस गयो अहिले। स्विमिङ हान्ने कि के गएर झ्याममा डुबुल्की, यस्तो सफा।
पानी छ, दामी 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 सफा पानीमा देउल्की देउल्की खै त हो। ओ सरे। सो गाइस माथि चाहिँ डियर वाइफ चटपटे खाँदैछ अरे। अब ड्रामे पारामा गएर चटपटे पनि हान्नुपर्ने हुन्छ। भ्लगलाई फ्लोमा हेर्नु होला, चटपटे कसरी खान्छ त्यो पनि हेर्नु होला। अफलाइन त जानै पर्यो नि हल्का त होइन। दामी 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 दामी। बाबा गोकर्णे, बाबा गोकर्णे बाटो छोड। पछाडि त डुक पाइरहेको रहेछ यार। ओ my God, oh my God, त्यस्तो भए पो पावर पनि खिच्ने बित्तिकै टप्ने हुनु पऱ्यो नि त होइन गाइज। सक्दैन नि फेरि डुकलाई त यार, साला कुद्या हो कि उड्या हो कन्फ्युज हुन्छु घरिघरि। कस्तो खालको इन्जिन बनायो डुक बाइकले, केटिएम डुकले यार। साला उड्या र कुद्या कन्फ्युज बनाउँछ घरिघरि यार, बबाले बनायो। सो डुक बाइक कसको फेभरेट हो guys, comment down below. So दामी दामी। ओहो हो, हाम्रो फुच्चे ट्राफिक सर रहेछ। उमेरले त मभन्दा कान्छै होला है, तर सानै पनि प्रगति ठुलो गरेछ। So big shout out, so big shout out, so big respect छ गाइजहरूलाई। अनि आजको फेरि वेदर चाहिँ कस्तो छ भने पानी पर्न लागिरहेको छ कि बबाल पारामा। अनि त्यही भएर पनि म चाहिँ छिटै आज घर फिर्किएको। सो के हो के हो हो यो बाइक यस्तो आवाज त होइन त हौ, यहाँ पाचेको यार। यो साइलेन्सर काटेको के हो गर्छ त साला। पछ्याउँदै जाउँ न है, जित्नु त जित्दैन थाहा छ मलाई, र पनि पछ्याउनु त पऱ्यो नि त होइन। यस्तो खालको आवाजहरू चाहिँ मन चाहिँ पर्छ है फेरि मलाई पनि, फेरि बबाल लाग्छ क्या फेरि। सो ए यहाँबाट राइट ह्यान्ड गर्ने रहेछ, खतम भइहाल्यो नि। क्या मजा आउँदै थियो आवाज सुन्दै कुदाउनु होइन। सो गाइज तर मैले अहिलेसम्म चाहिँ फेरि मोडिफाई चाहिँ गरेको छैन बाइक, कुनै पनि बाइक मोडिफाई चाहिँ गरेको छैन। सो होपफुली विगतमा चाहिँ गरिएन, अब आउने दिनहरूमा चाहिँ विचार गर्दैछु है म पनि। अब बाइकलाई मोडिफाई सोडिफाई हान्नु कि क्या भन्दैछु कि फेरि त्यही होन्डा साइनलाई के अब दामी पारामा होइन, देवी कलर यसको पनि निकालिदियो भन्दा खतरा बज्छ नि त यो पनि फेरि प्याटा टाटा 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 गर्दै। अनि सोच्नु चाहिँ सोच्दैछु है म फेरि मोडिफाई चाहिँ डेन्जर हान्नु पर्ला भन्दैछु कि डेन्जर जतिले। तर यसरी फेरि पब्लिकमा हिँड्नु चाहिँ मिल्दैन है, फेरि ट्राफिकको शिकार भइन्छ होइन। अनि सो भ्लग गर्नुको लागि मात्रै के फेरि वान्टेड पर्छ नि त। सो मैले कता कोइलालीतिर हो कि कतातिर चाहिँ देखिरहेको थिएँ मैले पनि यो ट्राफिकले समातेको होन्डा 125 सिसीलाई। अगाडिको हेडलाइट पनि छैन, पछाडिको नम्बर प्लेट पनि छैन होइन। अनि यो सिट कभर पनि यसको अलिक ठुलो हुन्छ नि त भ्याट्टाको, सिट कभर पनि सानो के, सेम डट बाइक जस्तो बनाइदिएर आएको के। अनि म त छक्क परेर ल यस्तो खतरा हुँदो रहेछ कि यो बाइकलाई मोडिफाई गऱ्यो भने। तर फेरि त्यही हो गाइस, फेरि चिट काट्यो भने चाहिँ नि अब फर्केर आउँदैन नि त फेरि बाइक। सो त्यो भएको पनि हिसाबले गाह्रो हुन्छ कि। तर सोच्नु चाहिँ सोच्दैछु, I hope गर्नुपर्ने हुन्छ बिस्तारै, हतार गर्नु हुँदैन होइन। सबै कुरा म्यानेज गरेर गर्नुपर्ने हुन्छ दामी पारामा, बिस्तारै गर्ने हो नि त, बिस्तारै बिस्तारै पुग्छ र, आफ्नै त हो नि। सो सिङ्गल चाहिँ फेरि बबालै कुद्छ है उकालोमा पनि, त्यस्तो बबाल पनि होइन, तर जे होस् सन्दुक मिल्ने खालको उकालोमा कुद्छ, फेरि डबल चाहिँ सक्दै सक्दैन, डबल चाहिँ सक्दैन नि फेरि, गाह्रो छ। सो आइपुग्नु लाग्यो है अब चाहिँ। फेरि यस्तोमा त उभि उभि हानिदिने हो नि त होइन। आहा बबाल छ बबाल। ल पिक कता हो, आँखा देख्दैन, अर्काको लेन मिच्दै आइदिने हो त होइन नि, त्यसरी त गर्नु मिलेन नि। यहाँबाट चाहिँ हामी राइट टर्न गरिदिउँ दामी दामी पारामा। ल के गर्छ यार, पुरै गोरु नारिए जस्तो नारिएर बाटै छेकेर हिँड्छ त हौ बच्चाहरू यार। आजकलको बच्चाहरू लास्ट एटिट्युड, त्यस पछाडि मै हुँ भन्ने खालको क्या है, नसक्नु छ हौ यार। हुनु त जेनेरेसन अनुसार पनि होला त्यो, तर त्यो भन्दैमा डिसिप्लिनमा चाहिँ रहनु पऱ्यो है गाइजहरू। डिसिप्लिन चाहिँ वान नम्बरमा हो नि फेरि। सो गाइज अब म पुगि नै सकेँ है, पुगिसकेँ। चटपटे खानुपर्ने हुन्छ दामी दामी। ब्लाइन्ड टर्निङमा त हर्न बजाउनु नि हौ यार फर्स्टमा आउने मान्छेहरूले। पुगेँ ल पुगेँ, तर चटपटे छ कि छैन यार। चटपटे चटपटे।
एकैछिन रोकिदिनु न खाना दिनु न। चटपटे खाएर जाऊँ भने साथीहरू।
ए ल ल ल।
भित्र पैसा हो।
सो गाइज मेरो बुढीले चाहिँ पैसा गन्दैछ यहाँनिर।
यो त होइन अहिलेको, यो मात्रै हो, यो मात्रै हो।
आज बुढाको दिनभरिको कमाइ गन्दैछिन्।
यो त
कति भएछ?
11, 12, 13, 14, 15, 16, 17, 18। के निकालेको?
18।
पाउनै छ। यति कमी त।